त्यो तिनकुने घटनामा उपस्थित भएका नेपाली नागरिकहरू एसएलआर राइफल, बन्दुक, टियर ग्यास, गोली बारुद लिएर आएका थिए। हतियार तपाईसँग छ, हत्या भएको कुराको अपराध मसँग लगाउने? हतियार कहाँबाट चल्यो? एसएलआर र इन्सास, मैले त सार्वजनिक प्रहरीले गरेको प्रेस सम्मेलनको कुरा सुनेको मात्रै हो। एसएलआर र इन्सास भन्ने हतियार युद्धमा प्रयोग हुने हतियार हो।
नै जडीबुटीमा आगो कसले लगायो? भाटभटेनीमा लुटपाट कसले गर्यो?
हो, यसै कारण अब एकैछिन
त्यहाँ गाडी लगेर आओ आओ भन्दै मान्छेलाई किस्न को गएको?
एकैछिन यसै कारणले गर्दाखेरि त्यो भाटभटेनीमा कसले गर्यो अथवा यो कसले गर्यो भनेर जे जे तपाईँले भन्नुभयो, तिनीहरू त्यो कार्यक्रम आयोजना गर्ने अथवा नेपालमा संवैधानिक राज संस्था वाञ्छनीय छ भन्ने नेता, कार्यकर्ता, अभिनेता कोही त्यो ठाउँबाट गिरफ्तार भएका छन्? आम मानिसहरूलाई तपाईँले गिरफ्तार गर्नुभएको छ। अब फेरि गाडीले
जो संलग्न छन् भिडियो हेरेर उनीहरूलाई चाहिँ पक्राउ गरिएको हो, पुलिसले अनुसन्धान गरेर पक्राउ गरेको हो।
हो, तपाईँ पुलिसले अनुसन्धान गरेर के गरेर पक्राउ गर्यो? जसले त्यो रक्सीको बोतल लिएर हिँड्यो होला, के के गरेर हिँड्यो होला, तिनीहरूलाई पक्र्यो होला। तिनीहरूको यो राष्ट्रिय प्रजातन्त्र पार्टी, राप्रपा नेपाल लगायतका राज संस्था पुनर्स्थापना समितिका ती कुन तहका कार्यकर्ता छन् हुनु पर्यो नि। ए तपाईँले जसलाई समाउनु भयो अनि एउटा कुनै, क्षमा चाहूँ, कुनै एउटा चोरी डकैती गर्ने मान्छेले कुनै एउटा पसलमा बसेर रक्सीको बोतल बोकेर हिँडेछ भने त्यो राजावादी अथवा त्यो आन्दोलनमा संलग्न भएको मान्छे थियो भन्ने
अनि कार्यक्रम आयोजना गरेपछि जिम्मा लिनु पर्दैन?
हो। यस कारणले गर्दा कार्यक्रम कहाँ? तिनकुनेमा। अनि घटना कहाँ? भाटभटेनी तिनकुनेभन्दा 3 किलोमिटर पर, 4 किलोमिटर पर, अनि त्यहाँसम्म कुन चाहिँ कार्यकर्ता छ? अब एकैछिन।
गएका छन् त्यहाँबाट।
त्यसैले गर्दा अब गाडीमा कोनी के आदि इत्यादि गर्ने भनेर तपाईँले दुर्गा
माधव नेपालको पार्टीमै आगजनी भयो।
हो, माधव नेपालजीको पार्टीमा आगजनी भयो, आगजनी गर्ने मान्छे चाहिँ।